चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ कविता नेपाल, परिवर्तन थिएटरका उहाँ अध्यक्ष पनि हुनुहुन्छ र एकजना चर्चित नाट्यकर्मी हुनुहुन्छ, एकजना कलाकार पनि हुनुहुन्छ। आज हामी विशेष गरेर उहाँको यो कलाकारिताको यात्रा, यो नाटकको यात्रा, नाटकमा देखिने पात्रहरू र त्यो कलाकारको जीवनको सम्बन्धका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
मैले यहीँबाट सुरु गरेँ, तपाईँको यो नाटक यात्राका बारेमा अलिकति संक्षिप्तमा भनिदिनु त।
यो म चाहिँ स्कुल पढ्दादेखि नाटकमा रुचि राख्ने मान्छे। दाजुहरूले, हामी सानै थियौँ, दाजुहरूले चाहिँ जस्तो स्कुलको कार्यक्रमहरूमा नाटक गर्नुहुन्थ्यो, यो सरस्वती पूजाहरूमा के केमा, अनि स्कुलमा हुन्छ नि कुनै कार्यक्रमहरू के के दिवसहरूमा त्यसरी नाटक हुने गरेको देखेको थिएँ मैले। अब कतै झ्यालबाट च्याएर त्यसरी हेर्न पाइन्थ्यो। त्यतिखेर 20 रुपियाँको टिकट काट्ने पनि चलन थियो। त्यसरी हेरेको नाटक, त्यो हेरेपछि नि रुचि लागेको मलाई चाहिँ। अनि त्यहाँदेखि मैले यस्तो अवसर पाएँ, हाम्रै गाउँमा चाहिँ सरस्वती पूजा भयो, त्यतिखेर चाहिँ एउटा राम्रो नाटक बनाउने भनेर कुरा हुँदाखेरि चाहिँ मैले लिड क्यारेक्टर गरेको थिएँ, एउटा बुहारीको क्यारेक्टर। अनि मेरो पहिलो नाटक थियो त्यतिखेर खोसिएको सिउँदो भन्ने शीर्षकको। त्यो नाटक 2058 सालबाट मैले सुरु गरेको।
त्यो चाहिँ सार्वजनिक रूपमा तपाईँले एउटा मुख्य भूमिकामा एउटा बुहारीको भनौँ न त्यो भूमिका निर्वाह गर्नुभयो होइन?
हजुर। हजुर हजुर।
आज 2081 सालमा आइसक्दा त्यो बुहारीलाई अहिले तपाईँले त्यो चरित्रमा अथवा त्यो भनौँ न त्यो पात्रको रूपमा राख्दा त्यो बुहारी कस्ती बुहारी हुन्छ होला?
त्यतिखेर एकदमै निरीह, त्यो पात्रको बुहारी एकदमै निरीह निरीह बुहारी थिए त्यतिखेर।
त्यो पात्रको बुहारीलाई भन्दैछु म।
अब एउटा खानदानी मुखियाको बुहारी भएर अभिनय गरिरहँदाखेरि त्यो क्यारेक्टरले जहिले पनि महिला पात्र जहिले पनि एकदम पुरुष पात्रभन्दा तलै रहेर दबिएरै बस्नुपर्ने, आफ्नो आवाज उठाउन नपाउने, आफ्नो अधिकार माग्न नपाउने यस्तै क्यारेक्टरमा खेलेको थिएँ।
दबिएर रहेको हुन्छ।
त्यतिखेरको त्यो समयलाई हेर्दाखेरि अहिले चाहिँ ठ्याक्कै अपोजिट पाइरहेको छु क्या मलाई। मैले अहिले चाहिँ काम गरिरहँदाखेरि त्यो पात्र, नाटकको पात्र र अहिले आफ्नो पर्सनल लाइफको जुन रियल लाइफको पात्र छ त्यो गर्दा ठ्याक्कै अपोजिट फिल हुन्छ मलाई।
एकछिन इमेजिन गरौँ, जस्तो एकछिन एउटा परिकल्पना गरौँ, तपाईँले सुरुमा जुन अभिनय गर्नुभएको त्यो बुहारीको भूमिका थियो, त्यो नाटक थियो, त्यो नाटकलाई आजका दिनमा ल्याएर देखाउँदा तपाईँले कसरी, किनभने तपाईँ आफै एउटा परिकल्पना गर्नुहुन्छ, लेख्नुहुन्छ, आफै त्यो भूमिका गर्नुहुन्छ भने त्यो नाटकलाई अहिले त्यही बुहारीकोलाई पात्र बनाएर त्यही नाटकलाई सर्लक्कै निकालियो भने कस्तो नाटक हुन सक्ला?
हजुर हजुर। अहिले त त्यो पावरफुल नाटक हुन्छ। त्यो बुहारी त्यसरी दबिएर बस्ने, आफ्नो आवाज उठाउनै नसक्ने हुँदै हुँदैन। उसले आफ्नो हक अधिकारको लागि लड्ने खालकै बुहारी हुन्छ पक्कै पनि। किनभने त्यतिखेरको समाज एक किसिम, त्यतिखेरको समाज कस्तो थियो भनेर त्यो चरित्र मार्फत देखाएको हो नि त। तर अहिले त धेरै फरकपन आइसक्यो, समयसँगै विकासका क्रमहरू अगाडि बढिसके होइन। अनि समाज पनि तीव्र गतिमा आफ्नो विकासकै गतिमा अगाडि बढिसक्यो। मान्छेको सोच विचार होइन सबै कुराहरू फरकपन आउँदै गर्दा पक्कै पनि त्यो चरित्रमा अलिकति परिवर्तन त पक्कै नै आउँछ।
अब तपाईँकै नाटक यात्रालाई मैले जोड्न चाहेँ, जस्तो त्यो समयदेखि आजका मितिसम्म तपाईँ नाटक विशेष गरेर नाट्यकर्मीको रूपमा समर्पित भएर लाग्नु भइरहेछ होइन?
हजुर
धेरैका तपाईँले पात्रहरूलाई प्रतिनिधित्व गर्दै त्यो कलाकारितालाई दर्शक सामु तपाईँले प्रस्तुत गर्नुभयो।
हजुर।
ती धेरै पात्रहरूलाई आफूले त्यो भूमिका निर्वाह गरिरहँदा तपाईँ आफूलाई चाहिँ ती पात्रहरूसँग लगेर जोडेर अभिनय गर्नुहुन्छ कि यो अभिनयका लागि अभिनय मात्रै हो भनेर अभिनय गर्नुहुन्छ?
त्यस्तो हुँदैन। जस्तो कुनै पनि पात्र हामीले यो पात्र गर्ने, समाजको कुनै पनि चरित्रको पात्र निर्वाह गर्ने भनिसकेपछि त्यो पात्रमा डुब्नु पर्यो नि, पहिले फिल गर्नु पर्यो, त्यो अध्ययन गर्नु पर्यो, फिल्डमा जानु पर्यो। त्यो चरित्रले, त्यो पात्रले कस्तो भूमिका निर्वाह गरिरहेछ समाजमा, के के गरिरहेछ, के काम गरिरहेछ, कसरी जीवनयापन गरिरहेछ, यी सबै कुराहरू चाहिँ हामीले त्यो अध्ययनकै क्रममा सिक्ने हो।
पहिले फिल्ड वर्क गर्नुपर्छ। कुनै पनि नाटक बन्नुभन्दा अगाडि पुरै यो परिकल्पना गरिसकेपछि, कथाको परिकल्पना गरिसकेपछि त त्यो फिल्डमा गएर अध्ययन त गर्नै पर्यो। पात्रको चयन गर्दा, पात्र चयन गर्दा त अध्ययन गर्नै पर्छ। त्यही भएर त्यो अभिनयकै लागि मात्रै अभिनय गर्ने होइन, त्यो पात्रले न्याय पाउने गरेको अभिनय गर्ने हो।
जस्तो नि तपाईँ एउटा ग्रामीण क्षेत्रबाट अनि मोफसल पनि भनिन्छ होइन राजधानी बाहिरलाई, त्यहाँबाट एउटा कलाकारिता, त्यसमा पनि नाटक होइन मा चाहिँ त्यो यात्रामा अगाडि बढिराख्दा आजका दिनसम्म आउँदा कतिपयतिरबाट राम्रा नराम्रा जसका अबजसका सबै खाले प्रतिक्रिया त आउँछन्।
हजुर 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 हजुर।
तपाईँलाई नाटक गर्छे, खुब नाटक गर्ने, के गर्नु त नाटक गरेर भनेर नाटकका लागि नाटक भनेर कहिलेकाहीँ त्यस्तो बिजाउने शब्दहरू आफैले सुन्नु भइरहेछ?
धेरै, एकदमै धेरै। यो त सुरु सुरुमा चाहिँ अलिक गाह्रो हुने, धेरै नै सुनियो त्यो। अहिले तत्काल पनि सुनिन्छ।
तर नि मान्छेहरूले त्यसरी भनिराख्दाखेरि त्यो धेरै कलाकारहरूको भूमिका निर्वाह गरिसकेकोले पचाउनु पनि सजिलो हुन्छ कि कस्तो हुन्छ त्यो चाहिँ?
हजुर। सजिलै मान्नुपर्छ, किनभने म आफूले इच्छा गरेको काम गरेको हो नि त। म आफू खुसी हुन काम गरेको हो। अरूलाई मैले मेरो कामले के गर्ला भन्ने कुराको म ख्याल राख्दिनँ। म आफू खुसी हुनु पर्यो, मेरो काममा सन्तुष्ट हुनु पर्यो। मेरो काममा म सन्तुष्ट छु, म खुसी छु भने अरूले तैँले गरेको काम गलत हो भनेर भन्यो भने मलाई केही फरक पर्दैन त्यसले। मेरो जीवन म आफ्नो तरिकाले बाँच्न पाउनु पर्यो नि।
एउटा कलाकारमा अभिनय गरेरै उसले आफ्नो जीवन सिद्ध्याउँछ पनि होइन, रित्याउँछ पनि।
हजुर हजुर
अनि कतिपयलाई सोद्धा उहाँहरू के भन्नुहुन्छ भने मैले सन्तुष्टि पाइरहेछु, त्यही नै सबैभन्दा ठुलो हो भन्ने पनि भनिन्छ।
हजुर।
त्यो कतिपय सवालमा चाहिँ त्यो अलिकति दार्शनिक बढी जस्तो, तर बाँच्नका लागि पनि त त्यसले केही न केही होइन, त्यो सन्तुष्टि प्राप्त गरिरहँदा बाँच्नका लागि पनि त त्यो कलाकार त बाँच्नुपर्छ भन्ने कोणबाट हेर्दाखेरि नाटकमा अभिनय गरेर अथवा नाटकमा खेलेर बाँच्न सकिँदो रहेछ?
हो। बाँच्ने कुरा यो भनेको आर्थिक पाटोको कुरा भयो। आर्थिक पाटोको व्यावसायिक ढङ्गले चाहिँ अहिले मोफिसलको थिएटरहरू व्यावसायिक ढङ्गले चल्न मुस्किल परिरहेछ।
व्यावसायिक ढङ्गले पनि मैले कुरा गरेको।
यो चाहिँ व्यावसायिक हुन सकिरहेको छैन। जस्तो काठमाडौँका थिएटरहरू चाहिँ सबै व्यावसायिक ढङ्गले चलिरहेका छन्, तर व्यावसायिक ढङ्गले चल्नको लागि पहिले यहाँको स्थानीय जनमानसमा, समाजमा, गाउँघरमा, टोल छिमेकमा हुँदै हुँदै एउटा नगरमा, वार्डमा यी सबै कुराहरू जोडिन्छन्। पहिलो कुरा त उहाँहरूले बुझिदिनुपर्छ, यो हाम्रो ठाउँको लागि यो रङ्गमञ्च, यो थिएटर कतिको फाइदाजनक हो, सही हो या गलत हो भन्ने कुरा उहाँहरूले छुट्याइदिनु पर्ने कुरा हो। अब हामी अहिले अब दर्शकहरू आएनन् भने हामीलाई गाह्रो हुन्छ, कलाकारलाई त दर्शककै खाँचो हो। त्यो व्यावसायिकता दिन चाहिँ समस्या भइरहेको छ। यसलाई चाहिँ यो चाहिँ समाजकै काम हो, यसलाई व्यावसायिकता दिने कि यिनीहरूलाई अब यत्तिकै जस्तो छ त्यसै तरिकाले चलिरहोस् भन्ने हिसाबले लाने कि भन्ने कुरा चाहिँ।
जस्तो नि यसमा त कतिपय विषयमा त जस्तो नाटक के हो, नाटक किन हेर्ने, नाटकमा कति जीवन्त अभिनय हुन्छ भनेर त्यो कला क्षेत्रका कलाकारहरूले पनि अलिकति बुझाउनु त पर्छ होला नि त होइन?
हजुर।
तपाईँहरूको पनि त जिम्मेवारी त होला नि।
हो, जिम्मेवारी यस्तो हामीले गरिरहेको काम उहाँहरूलाई मन परेको छ, तर मन परे पनि अब केही हदसम्म प्रिय दर्शकहरू हुनुहुन्छ, हाम्रो नियमित दर्शकहरू हुनुहुन्छ। स्कुलका यहीँ काकरभिट्टा स्कुलको, मेचीनगरभरिकै स्कुलहरू भनौँ न, कि हामीले एकचोटि फोन गर्दैमा आइपुग्नुपर्ने नाटक हेर्न आउनुहुने स्कुलका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूको प्रेम सदैव छ हामीलाई। उहाँ केही हदसम्म सीमित दर्शकहरू हुनुहुन्छ हामीसँग, तर जो आफूलाई समाजसेवी भन्ने होइन, बुद्धिजीवी भन्ने, यो नगरको गहना हो भन्ने भन्न चाहिँ मुखले, तर अब गहना चाहिँ त्यो व्यवहारले भइरहेको छैन क्या, बोल्दाखेरि चाहिँ भइरहेछ। हामी जस्तो परिवर्तन थिएटर चाहिँ मेची नगरको गहनाको रूपमा हो है भन्ने केही हदसम्म हुनुहुन्छ उहाँहरू, तर त्यसलाई कसरी गहनाको रूपमा पूर्णता दिने त भन्ने कुरा चाहिँ अलिक त्यो भइसकेको छैन। उहाँहरूको चेतनामा आइसकेको छैन भनौँ।
भनेको त्यो उहाँहरूले बुझेर बुझ पचाउँदै हुनुहुन्छ कि अथवा नबुझिकन गहना हो भन्दै हुनुहुन्छ भन्ने कुरो पनि आयो नि त होइन?
त्यो अन्यलै छ भनौँ।
साँच्चैको गहना चिन्दाखेरि त त्यो गहनाको महत्त्व पनि थाहा हुनुपर्ने हो नि त।
थाहा हुनुपर्ने, तर यस्तो छ अब हरेक कुरामा राजनीति घुस्छ, त राजनीतिक कुरा, सामाजिक कुरा, जातीय कुरा, हरेक कुरा समेटिएर चाहिँ अब बुझ पचाए जस्तै भइरहेको छ भन्नुपर्छ।
अब नि जस्तो तपाईँहरूले लामो समयदेखि परिवर्तन थिएटर सञ्चालन गर्दै आउनु भइरहेछ होइन, यो थिएटर सञ्चालन गर्नका लागि अब हामीले भन्ने गुहार्ने भनेको स्थानीय सरकार भनेको मेचीनगर नगरपालिका, यहाँ रहनुभएका चाहिँ अघि तपाईँले भने जस्तै विभिन्न प्रबुद्ध व्यक्तित्वहरू होइन, गहना भन्नेहरू, उहाँहरूबाट चाहिँ कस्तो साथ सपोर्ट पाउनु भएको छ तपाईँहरूले?
हजुर। हजुर। हो। हजुर हजुर। होइन, केही हदसम्म एकदमै सपोर्ट गर्ने सरहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ। तपाईँहरूले यति राम्रो काम गरिराख्नु भएको छ, तपाईँहरूले गर्न छोड्नुहुन्न भनेर पछाडिबाट पुसअप गर्ने केही बुद्धिजीवीहरू हुनुहुन्छ, नभएको होइन। उहाँहरूले गर्दै हो अलिकति हौसला आँट आएको पनि, नभए त यत्तिकै टिक्न त गाह्रै हुन्छ। कति कुराहरू हामीले यस्तो आवश्यकता पर्यो, हामीलाई सहयोग गरिदिनु पर्यो भन्दा गर्नुहुन्छ, तर जस्तो यो चाहिँ उहाँहरूको मात्रै जिम्मेवारी होइन नि त, यो वडाको हो, वडाको एउटा गहनाको रूपमा हो, नगरको हो, समग्र नगरको हो नि त, त्यो सम्पत्ति हो।
सम्पत्ति हो नि।
यो एउटा व्यावसायिक स्तरको ठाउँमा जुन चाहिँ बोर्डर एरिया, तीमाथि काकरभिट्टालाई व्यावसायिक रूपमा गनिन्छ, यस्तो एरियामा एउटा कला संस्कृति होइन, यो रीतिरिवाजको जुन संस्कार हामीले चाहिँ एउटा नाटक मार्फत, रङ्गमञ्च मार्फत जुन दिइरहेका छौँ, नयाँ पुस्तालाई, विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइरहेका छौँ। यसमा त नाटक अभिनय मात्रै होइन, मान्छे एउटा दक्षता, क्षमता, बोल्ने सिप, यो सबै कुराहरू सिकाइने कुरा हो नि। यी सबै कुराहरू सिकाइरहँदाखेरि पनि अन्तत उहाँहरूलाई लाग्ने भनेको यो एउटा फगत मनोरञ्जन मात्रै हो भन्ने, नाटक मात्रै हो।
यो नाटक मात्रै हो, जम्मा नाटक मात्रै बुझिदिने।
हजुर हजुर, नाटकै हो भन्ने जुन थियो नि हाम्रो, ठ्याक्कै त्यही नै मात्रै सोचिरहनु भएको छ।
होइन, यसमा चाहिँ समाज बगिरहेको छ, समाजसँगको सम्बन्ध छ, समाजको कति खुसी कति पीडालाई चाहिँ उहाँहरूले अभिव्यक्त गरिदिनु भएको छ।
हजुर,
त्यो मेरै कथा हो भनेर बुझ्ने भन्दा पनि यो यतिभरिलाई एक घन्टा डेढ घन्टालाई यो नाटक हो भन्ने, त्यसपछि सकियो नाटक होइन।
नाटक नै हो। हजुर,
अब आउने दिनमा चाहिँ तपाईँहरूको के कार्यक्रम छ भनिदिनु त?
अहिले ठ्याक्कै हामी चाहिँ यो राजस्थान, भारतको राजस्थानमा चाहिँ नाट्य महोत्सव हुँदैछ, अन्तर्राष्ट्रिय नाट्य महोत्सव हुँदैछ। यो चाहिँ 100 दिनसम्म निरन्तर चल्ने नाट्य महोत्सव हो, जुन चाहिँ डिसेम्बर 18 तारिकदेखि मार्चको 27 तारिकसम्म मञ्चन हुन्छ, दिनमा एउटा। यो चाहिँ अब उहाँहरूले भन्दाखेरि लामो फेस्टिभल हो, लामो अन्तर्राष्ट्रिय फेस्टिभल हो भनिराख्नु भएको छ। अनि हाम्रो परिवर्तन थिएटरको चाहिँ यो भवानी भिक्षुको कथा त्यो फेरि फर्कालालाई हामीले नाट्य रूपान्तरण मैले आफै गरेर चाहिँ यहाँ परिवर्तन थिएटरमा पनि हामीले 80 साल यो चैतमा हामीले प्रदर्शन गऱ्यौँ, मञ्चन गऱ्यौँ आफ्नै हलमा, अनि वैशाखमा पनि गऱ्यौँ। त्यस पछाडि हामी त्यही नाटक लिएर उडिसा पनि गयौँ। अस्ति भर्खरै मात्रै पुसमा हामी कोलकातामा पनि मञ्चन गरेर आयौँ फेस्टिभलमै। यसपालि पनि हामी राजस्थान जाँदैछौँ, राजस्थानको पनि अलवर भन्ने ठाउँमा जाँदैछौँ। अनि फेब्रुअरी 3 तारिकको दिन माघ 21 गते चाहिँ हाम्रो उहाँ नाटक मञ्चन छ।
जस परिवर्तन थिएटरले भारतमा गएर एउटा महोत्सवमा आफ्नो कला होइन, आफ्नो अभिनय पनि प्रस्तुत गर्ने एउटा सुवर्ण अवसर पनि हो।
हजुर, अवसर पाएको छ।
अब अवसर भयो, तपाईँहरू जानुहुन्छ कसरी? फेरि कुरो घुमिफिरी अर्थमै आउँछ होइन, किनभने कलाकार त्यति धनी कलाकार छैनन् परिवर्तन थिएटरमा।
अर्थमै आउँछ। हजुर,
अब हामीले स्पष्ट भन्दाखेरि त्यहाँ जान आउनका लागि, त्यहाँ बस्नका लागि र कहाँको भन्दा मेचीनगर, नेपालको मेचीनगरको काँकरभिट्टाको भनेर हाम्रो सिङ्गो देश, हाम्रो चाहिँ भनौँ न नगरको परिचय पनि तपाईँहरूले सँगसँगै त्यहाँ लिएर जानुहुन्छ।
हजुर, हो, हजुर, लिएर जाँदैछौँ।
त्यसको तयारी चाहिँ कसरी गर्नु भइरहेछ त?
अब हामीले गर्नुपर्ने हाम्रो नाटकको तयारी त गरिरहेका छौँ। अब अघि हजुरले भने जस्तै यो आर्थिक पाटोकै विषयलाई लिएर ठ्याक्कै आज प्रेस मिट पनि थियो, त्यसमा चाहिँ अलिक यही कुरा उठेको थियो, यो चाहिँ कसरी समेटेर लिएर जाँदै हुनुहुन्छ भन्ने कुरामा चाहिँ यही चाहिँ मुस्किल भइरहेछ। अब जान आउनै गरेर समय निकै लाग्ने रहेछ।
हो।
अनि 11 जना छौँ हामी टोलीमा, 11जना टोलीलाई अब खाना खर्चदेखि लिएर सबै कुराहरू चाहिन्छ। यही खर्च चाहिँ कसरी मेन्टेन गर्ने होला भन्ने भइरहेछ। अहिलेसम्म दिमागमा यी सबै कुराहरू केही पनि आइरहेको छैन। आशा गरौँ अब यही सबै मिडिया मार्फत होइन, सामाजिक सञ्जाल मार्फत जो कोही अब हामीलाई माया गर्ने, सदैव सद्भाव गर्ने जो हुनुहुन्छ उहाँहरूले पक्कै पनि साथ दिनुहुन्छ भन्ने कुरामा विश्वस्त छु। उहाँहरूकै अपेक्षा छ। नगरपालिकाले, वार्ड कार्यालयले विभिन्न ठाउँबाट समाजसेवीज्यूहरूले चाहिँ हामीलाई सहयोग गरेर तपाईँहरूले पुग्नुपर्छ त्यो ठाउँमा गएर नाटक मञ्चन गरेर यो ठाउँको एउटा इज्जत सम्मान पक्कै पनि पुर्याएर दिएर आउनुहुनेछ भनेर जुन जसरी आशीर्वाद दिनुहुन्छ र हामीलाई पनि आर्थिक रूपले पनि सहयोग गर्नुहुन्छ भन्ने कुरामा चाहिँ विश्वस्त छु।
हामी त्यो उहाँहरू समक्ष अनुरोध पनि गरौँ र कामना पनि गरौँ होइन। कम्तीमा हाम्रा कलाकारहरूले हाम्रो देशको परिचय, हाम्रो नगरको परिचय लिएर जाँदैछन् र एउटा महान भनौँ न नेपाली कथाकारको कथालाई चाहिँ नाट्य रूपान्तरण गरेर राजस्थानमा लगेर प्रदर्शन गर्दैछन्।
हजुर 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 हजुर
यसका लागि हाम्रो यो मिडिया मार्फत पनि हामी सबैलाई अपिल गर्दछौँ उहाँहरूलाई सहयोग गरिदिनुहोस् भनेर, किनभने एउटा यो पुण्य कर्म हो।
हजुर
अब मैले जाँदा जाँदै तपाईँलाई एउटा जिज्ञासा राखेँ, तपाईँ एकजना गृहिणी पनि हुनुहुन्छ र व्यस्त नाट्य क्षेत्रमा चाहिँ लागिराख्ने नाट्यकर्मी पनि हुनुहुन्छ।
हजुर हजुर
परिवार, समाज, नाटक, कलाकारिता, जीवन आफआफ्ना पाटा छन्, एउटै सम्बन्धमा जोडिएका पनि छन् होइन।
हजुर।
तपाईँ समयलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
गाह्रो छ।
किनभने घरमा चाहिँ तेरो नाटक चाहिँ कहिले पनि नसकिने, नाटकका लागि नाटक, यो चाहिँ एउटा हामीले यसलाई चाहिँ कसरी बुझौँ भनेदेखि एउटा कलाकारले आफ्नो परिवारलाई कसरी व्यवस्थापन गर्दो रहेछ भनेर, गर्न सक्दो रहेछ भनेर यो अरूलाई पनि एउटा भनौँ न हौसला होस् भनेर मैले तपाईँलाई यो जिज्ञासा राखेँ।
हो हजुर, गाह्रो छ। जहिले भइराख्ने कुरा हो यो पनि। परिवारमा जस्तो अब मेरो आफ्नै परिवारमा चाहिँ अब मेरो श्रीमानले मलाई धेरै सपोर्ट गर्नुहुन्छ, मेरो छोरीले पनि मलाई सपोर्ट गर्ने हो। तर बाँकी परिवारले चाहिँ त्यो कहिले पनि समय नदिँदाखेरि जहिले पनि तेरो नाटकै मात्रै हुन्छ भन्ने कुरा चाहिँ आइरहन्छ। तर अब आफूले रोजियो नि यस्तै यस्तै विषय रोजिएपछि, यस्तै काम रोजिएपछि त म अरूलाई त खुसी पार्न सक्दिनँ सधैँभरि। अब जति सक्दो समय निकाल्ने कोसिस चाहिँ गर्छु उहाँहरूका लागि।
भनेको व्यस्तताका बावजुद खुसी हुनुपर्छ भन्नेतिर जानु पर्यो होइन।
हजुर, तर कस्तो भने पहिलो प्राथमिकता आफूलाई हेर्नु पर्यो। आफूलाई पहिले हेर्ने, आफ्नो काम पहिले हेर्ने, आफ्नो काम पहिले हेरेर आफू पहिले खुसी हुने, त्यस पछाडि अरूलाई हेर्ने भन्ने लाग्छ मलाई चाहिँ। जति सक्दो समय दिन कोसिस गर्ने हो। अब फेरि यस्तो हुन्छ, थिएटरमा सधैँभरि कामै भइराख्दैन, बिचमा केही समय ग्याप पनि हुन्छ होइन। काम नभएको बेला जस्तो प्रोजेक्टहरू आयो भने काम हुने हो, अनि अब मञ्च नाटक भएको बेला हो, नभए त कहिलेकाहीँ खाली पनि हुन्छ नि, त्यतिखेर पुरै समय दिने हो फेरि।
अब मैले तपाईँलाई जाँदा जाँदै भने जाँदा जाँदैको यो अन्तिमको एउटा जिज्ञासा, तपाईँले दर्जनौँ नाटक खेल्नुभयो, कहिलेकाहीँ सपनामा पनि नाटक खेलिरहेको पनि देख्नुहुन्छ?
हजुर हजुर। नाटक खेलेको भन्दा पनि पात्र चाहिँ आफू कुन पात्र भएको भन्ने चाहिँ त्यसरी विभिन्न यो समाजकै जुन चरित्रहरू हुन्छ नि, तिनै चरित्रहरू चाहिँ त्यो पात्र मार्फत रूपान्तरण भएर कहिलेकाहीँ चाहिँ त्यसरी बगेको चाहिँ देखिन्छ, त्यो चाहिँ आउँछ कहिलेकाहीँ। अनि म चाहिँ कसरी त्यो ठाउँ पुगेँ, कसरी यो क्यारेक्टर मैले गरेँ भन्ने त्यो फिल चाहिँ हुन्छ, आउँछ नि, कति धेरै आउँछ त्यस्तो कुराहरू।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी पनि दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, स्टुडियोसम्म बोलाइदिनु भयो, आफ्ना कुराहरू राख्न दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद।